हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आज चाहिँ 3 महिना 19 गते चाहिँ विज्ञापनको बाढी आएको छ। साथीहरू, सरकारी विज्ञापनको बाढी नै आएको छ। धेरैले विज्ञापन खुलाइसकेको छ। विज्ञापन चाहिँ कस्तो छ भने राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेडले विज्ञापन गरेको छ। राष्ट्रिय बिमा कम्पनी लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, कृषि सामग्री कम्पनी लिमिटेड, यी चारवटा चाहिँ जुन लिमिटेडवाला कम्पनीहरूले विज्ञापन गरेका छन् सरकारी तहमा। तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। कुनको तयारी गरिरहनु भएको छ, ब्याङ्किङ तयारी गर्नुभएको छ भने राष्ट्रिय वाणिज्य ब्याङ्क सही, बिमा कम्पनी सम्बन्धी तयारी गर्नुभएको छ भने यो सही, होइन, जीवन बिमा कम्पनी यो सही। दुईटा जीवन बिमा कम्पनी र राष्ट्रिय बिमा कम्पनी, दुईटा बिमा कम्पनीले विज्ञापन गरे, एउटा वाणिज्य ब्याङ्कले विज्ञापन गर्यो र अर्को चाहिँ कृषि सामग्री कम्पनी लिमिटेडले विज्ञापन गरेको छ। अब फर्स्टमा चाहिँ म आज चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको विज्ञापनतर्फ जाँदैछु। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड चाहिँ खुला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना भनेर विज्ञापन निकालेको छ। कति कति मात्रामा विज्ञापन खुलेको छ, कुन कुन पदमा विज्ञापन खुलेको छ, सबै यहाँ देखाएको छ डाटा। तह 9 देखि लिएर पाँचौँ तहसम्म विज्ञापन गरेको छ साथीहरू है। पाँचौँ तहसम्मको लागि विज्ञापन आएको छ, देख्न सक्नुहुन्छ। अब यसमा कसरी फर्म भर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई कम्प्लिट डिटेलमा गाइड गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ कुन पोस्टको लागि कति योग्यता चाहिन्छ भनेर यहाँ लेखेको छ। सहायक प्रबन्धकको लागि कति चाहिन्छ, उपप्रबन्धकको लागि कति चाहिन्छ, सब कुछ यहाँ लेखेको छ। तपाईँहरूलाई थाहा नै होला, इक्जाम दिने मान्छेहरूलाई थाहा पनि भइहाल्छ कति चाहिन्छ भन्ने कुरा। त्यसपछि तलब तथा अन्य सुविधा ब्याङ्कको प्रचलित नियमअनुसार भनेको छ। उम्मेदवारको छनौट विधि कसरी हुन्छ, उम्मेदवारको उमेर कतिसम्म हुनुपर्छ भन्ने कुरा हो। यो सब कुछ यहाँ लेखेको छ। भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। अनि अन्य सेवा शर्त र परीक्षणकाल अवधि कति भन्ने कुरा छ। महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष लेखेको छ। उम्मेदवारको छनौट विधि तह 5, 6, 7 र 8 का लागि लिखित तथा अन्तर्वार्ता, तह 9 का लागि लिखित प्रस्तुतिकरण तथा अन्तर्वार्ता भनेको छ। तपाईँहरूले कुन तहको लागि फर्म भर्दै हुनुहुन्छ त्यो अनुसार यहाँ हेर्नुहोला। त्यसपछि तपाईँले चाहिँ अनलाइन दरखास्त दिनुपर्ने हुन्छ। अनलाइन चाहिँ वेबसाइट रहेको छ https://recruitment.rbb.com.np। यो https भनेर हान्नु पर्दैन, तपाईँले चाहिँ डाइरेक्ट के हान्ने भनेपछि अनलाइनमा गएर रिक्रुटमेन्ट हान्ने, त्यसपछि .rbb.com.np हान्ने। .rbb हान्ने बित्तिकै आइहाल्छ। फर्स्टमा देखाएको छ rbb.com.np भनेर, त्यो क्लिक नगर्नु होला। यो क्यारियर लेखेकोमा क्लिक नगर्नु होला, तल्लोमा यो रिक्रुटमेन्ट लगइन लेखेको छ यसमा क्लिक गर्नु होला। त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क देख्न सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ आवेदन दिने पोर्टल खुलेको छ। यसमा तपाईँले लगइन आइडी र पासवर्ड हाल्नुपर्ने हुन्छ। तपाईँसँग एकाउन्ट छैन होला सायद। एकाउन्ट नभएको केसमा के गर्नुपर्ने हुन्छ त भन्दा साइडमा देख्न सक्नुहुन्छ रजिस्टर गर्नुहोस् लेखेको छ। रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो पहिलो नाम, बिचको नाम, थर, इमेल, मोबाइल नम्बर, पासवर्ड र पासवर्ड फेरि कन्फर्म गरेर रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गर्न केही गाह्रो छैन साथीहरू। तपाईँले आफ्नो नेपालीबाट पहिलो नाम राख्नुहोस्, बिचको नाम छ भने जस्तो प्रसाद बहादुर यस्तो यस्तो छ भने बिचको नाम राख्नुहोस् र थरमा चाहिँ तपाईँको थर के हो त्यो थर राख्नुहोस् र इमेल राख्नुहोस्, मोबाइल नम्बर राख्नुहोस् अनि यो पोर्टलको पासवर्ड राख्नुहोस् र त्यो पासवर्डलाई फेरि यहाँ टाइप गर्नुहोस् र रजिस्टर गर्नुभयो भने तपाईँको आइडी रजिस्टर हुनेछ। र त्यसपछि तपाईँले दर्ता गर्न सक्नुहुनेछ। जसरी तपाईँले लोकसेवा आयोगको इक्जामको पोर्टलमा जसरी गरेर तपाईँले फर्म एप्लाई गर्नुहुन्थ्यो त्यसै गरी तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। एकदम इजी छ, के गाह्रो छैन। त म यो कम्प्लिट भिडियो फेरि ल्याउनेछु आज बेलुका वाणिज्य ब्याङ्कको। यो चाहिँ तपाईँहरूलाई जानकारी दिनलाई मैले भिडियो बनाएको थिएँ। तपाईँले फर्म भर्न सक्नुहुन्छ, आजै मात्र खुलाएको छ। एकदम सजिलो छ फर्म भर्न, केही गाह्रो छैन साथीहरू है त। तपाईँले यसरी फर्म भर्नु होला। म चाहिँ अब बेलुका चाहिँ यो वाणिज्य ब्याङ्कको डिटेल तरिका र राष्ट्रिय बिमा कम्पनी लिमिटेडको बारेमा डिस्क्रिप्सन लिएर म तपाईँहरूको माझमा आउनेछु। त्युन्जेललाई च्यानलमा सब्सक्राइब गर्नुहोला, मसँग जोडिनु होला। Thank you साथीहरू।